के आयो यस्तो विपत्ति? हेर ढुङ्गा, ओहो ओहो, ल हेर्नुहोस् त त्यो ढुङ्गाहरू। मर्स्याङ्दी थुनियो।
हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, केही हुन्छ कि भनेर यस्तो व्यवसाय सुरु गर्यो, आखिरीमा यस्तो भयो। प्रकृतिले एकैछिनमा नाश गर्यो। नखाई नलाई आफूले व्यापार बिजनेस गर्ने भनेर यस्तो गर्यो। र हेर्नुहोस् साथीहरू, एकैछिनमा यो बाढी कति अझै के के गर्ने होला हो।
यस्तो त कहिले पनि देखेको छैन। अहिले स्याङ्गे बसेको 30-20 वर्ष भयो। म यो ठाउँमा हुर्किएको लगभग 43-44 वर्ष भयो। तर मैले थाहा पाएदेखि अहिलेसम्म यो मर्स्याङ्दी यस्तो भएको छैन। हेर्नुहोस्, आज यस्तो भइरहेको छ। हेर्नुहोस्, मनाङमा कतिवटा घरहरू बगाइसक्यो अरे। हामी यहाँ पुरानो स्याङ्गे, सिरिचोर, रामबजार, बुलबुले, गादी, बुलबुले यो ठाउँहरू पनि सबै जोखिममा भइसक्यो। अब यस्तै हो भने त आज एक दिन, एक दुई दिन, अब एक दुई दिन यस्तो हुने भन्ने कुरा सुनेको छ यो न्युजतिर। पानी परिरहन्छ भन्ने सुनेको छु। हेर्नुहोस्, यस्तो भयो भने त हामी यहाँ कोही पनि रहँदैन होला जस्तो लाग्छ, केही पनि रहँदैन होला जस्तो लाग्छ। यहाँको भौतिक संरचना, बाटो घाटो, यहाँको संरचनाहरू, विकास व्यापार बिजनेसको निम्ति बनाएको संरचनाहरू केही पनि बाँकी रहँदैन जस्तो मलाई लाग्छ। हेर्नुहोस् त, ए आमै आमै आमै, यो यस्तो त कहिल्यै देखेको छैन, हेर्नु, कहिल्यै देखेको छैन, कहिल्यै भएको छैन। भगवान्, सबैले भगवान् पुकारौँ, भगवान्।
我这
这又是休息。
सबै लान्छ कि त्यो अघिभन्दा कस्तो बढेको छ हेर न।